स्याल थियो, स्यालको नाकमा दुईटा प्वाल थियो।
प्वाल त जसको नाकमा पनि हुन्छ।
नमस्कार।
नमस्कार, welcome back to Pushpa official channel. आज फेरि हामीहरू आइसकेका छौँ नयाँ च्यालेन्ज लिएर। आजको हाम्रो च्यालेन्ज रहेको छ मोमो च्यालेन्ज रहेको छ। आज हामीले 20-20 वटा मोमोहरू खानुपर्नेछ। यस च्यालेन्जमा हामी दुईजनाले चटनी पनि रहेको छ।
यो अचार, तिल के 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 राखेर बनाएको छ। हामीसँग पानी पनि छ, बिचमा अप्ठ्यारै परे पानी खान पाइन्छ, नभए पानी नखाइकनै खानुपर्नेछ। 20-20वटा मोमोहरू रहेका छन्। गनेरै हेर्दा पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यहाँ पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20वटा। अब यसमा च्यालेन्ज हाम्रो के रहेको छ?
च्यालेन्जमा हामीहरूले यो मोमो सिद्ध्याउनु पर्नेछ। यदि हार्ने व्यक्तिले चाहिँ म खाँदिनँ पुग्यो भने चाहिँ मान्नुपर्छ है। अस्तिको जस्तो जबरजस्ती चाहिँ गर्नु पाउँदैन, गर्नुपर्नेछ। यदि हार्यो भने उसलाई चाहिँ पनिसमेन्टको रूपमा डान्स गर्नुपर्ने है, डान्स गर्नुपर्ने छ अन्तिममा।
अब हामी च्यालेन्जतिरै लाग्छौँ। च्यालेन्जतिर लाग्नुभन्दा पहिला यदि तपाईँहरूले यो मनोरञ्जनात्मक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। अब च्यालेन्जतिर लागौँ भने त
हुन्छ,
ल सुरु गरौँ।
1 2 3 गो।
धेरै छ मोमो, अब कति खान सकिन्छ,
एकदम मिठो होला जस्तो छ, मुखमा रेल आइरहेको छ देख्नैमा। हाम्रो
अलि धेरै छ, तर हामीले खानाकै रुममा यही हो, त्यही भएर अलि धेरै खाइरहेको छौँ। नत्र यत्रो खान सकिँदैन। अर्ग्यानिक मोमो घरमै बनाएको, त्यसो भए पेट दुख्ने यताउति ह्यानत्यान हुने त्यस्तो के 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 छैन। हामीले एकदम मसलाहरू होममेड मसलाहरू
तर पिरो छ, एकदम पिरो छ।
युज गरेका छौँ, तर मिठो छ, बजारको भन्दा मिठो छ। मलाई मनपर्ने खाजा पनि यही मोमो नै हो।
हजुरको त बेस्ट हो नि है मोमो त।
म त बाहिर जानुपर्दा, कतै बाहिर खाजा खानुपर्दा मोमो नै खान्छु। अरू चाउमिनहरू, समोसा के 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 चटपटी त्यस्ता खाँदा पेट दुख्छ, के के हुन्छ। मोमोले चाहिँ पेट दुख्दैन, स्टिम गरेको हुँदा, स्टिम गरी पकाएको हुन्छ, धेरै मसला पनि हुँदैन, पेट दुख्दैन, सन्चो पनि हुन्छ। त्यही भएर मैले बाहिर खाजा खाने भनेकै मोमो हो। बक्स चाहिँ खान्न है, चिकन र भेज मात्रै।
म्याक्सिमम् भनेको यति हुन्छ, कहिलेकाहीँ मटन पाइन्छ, त्यो खाइन्छ। मिठो छ। चटनीमा अचारमा अलिकति पिरो बढी भयो, धेरै त होइन, अलिअलि। पिरो भयो,
पिरो भयो, एकदम पिरो भयो।
अलिक बढी पिरो राखिन्छ, अलिक कम राख्नु पर्छ।
धेरै पिरो भयो।
खानु गाह्रो हुन्छ।
चटनी पनि सिद्ध्याउनु पर्ने छ है।
पानी खाँदा पेट फुले जस्तो हो।
म विनर है, मैले जितिसकेँ।
अघि त नखाने मान्छे अहिले कसरी विनर भयो?
धेरै भयो, धेरै नै भयो, जित्यो पनि।
विनर नै हुन्छ नि।
गाइज आज विनर म भएँ। अब लुजरले चाहिँ पनिसमेन्ट पाउनै पर्नेछ। विनरको लागि अब के गर्ने, ताली पिटेर बधाइदिनु पर्यो होइन। विनर लुजरले अब डान्स गर्नुपर्नेछ, सबैजना गर्नै पर्नेछ।
मलाई डान्स आउँदैन।
आउँदैन भने पो गर्नुपर्ने, आयो भने त कहाँ गर्नु पाउँछ, नआउने मान्छेले पो गर्नुपर्छ।
यही हो मेरो डान्स।
डान्स त गर्नै पर्छ।
डान्स आउँदैन, म बरु एउटा चुटकुला भनिदिन्छु।
डान्स गर्नु पनिसमेन्ट भनेको त हजुरले पनिसमेन्ट अस्ति मलाई कस्तो गर्नु,
एउटा चुटकुला भनिदिन्छु म। एउटा स्याल थियो, स्यालको नाकमा दुईवटा प्वाल थियो।
प्वाल त जसको नाकमा नि हुन्छ, स्यालको मात्र हुन्छ र।
म त्यति भने, बरु अर्को पनि भनिदिन्छु चुटकुला।
चुटकिला पर्दैन। जे हो पनिसमेन्ट सुरुमा जे भन्नुभएको थियो त्यो हुन्छ कि। भन्न त उहाँहरूले भन्नुभयो होइन, मैले नै भनेको हो डान्स भनेर। डान्स गर्नै पर्ने छ क्या, पनिसमेन्ट भनेको एनी how punishment हो।
डान्स कहाँ हुन्छ बसी बसी
उठ्नु त अनि म उता क्यामेरा गरिदिन्छु।
उठेर कहाँ क्यामेरा लाउँछ।
अन्त बसी बसी डान्स गर्नु, बसी बसी पनि हुन्छ ल, म ताली पिट्नु डान्स गरिहाल्नु
मलाई डान्स चाहिँ आउँदैन, त्यसो भएकोले अब के गर्ने यसो।
होइन, बसी बसी नै गर्न पाउँछ।
ल त्यति हो। अब पनिसमेन्ट त भइसकेपछि यसो गरिदिउँ न भनेको। यसो पार्टी डान्स अलिअलि चाहिँ आउँछ, पार्टीमा अब गर्ने डान्स, त्यस्तो खासै डान्स चाहिँ आउँदैन।
यति भन्दै
आजको अब भिडियो यति भन्दै आजको भिडियो सकियो। अब अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। यदि तपाईँहरूले यो
यो च्यानललाई
भिडियो मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला भन्दै अब बिदा हुन्छौँ।
त्यो हाम्रो च्यानललाई माया गरेर लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला भन्न चाहन्छौँ। भन्दै आजको भिडियोबाट च्यालेन्जबाट अब बिदा हुने बेला हुँदै सबैजनालाई बाई बाई।